स्वागत छ हजुरहरूलाई मेरो यो न्यू भिडियोमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू आज चाहिँ अहिलेको टाइम भन्नुहुन्छ नि दिउँसोको 1:10। यो घडी फास्ट छ, हजुरहरूलाई थाहा छ, म सधैँ भनि नै रहन्छु। 1:10 मैले भ्लग सुरु गरेको छु साथीहरू। अब यहाँ मेरो पट्टुलाई नि खानेकुरा दिन लागेको कि, हेर्नु न यहाँ खाना नखाइकन गमक्क परेर बसेको छ। यसलाई यस्तो महँगो महँगो चिज ल्याएर खुवाउनु पऱ्यो क्या यहाँ, यसलाई यस्तो महँगो महँगो हो पट्टु पाटु पाटु यसलाई जिस्काउन मजा आउँछ होइन। ल ल ल ल ल लु लु झारो टिपेर खाऊ। त साथीहरू म चाहिँ आज घरबाटै मैले है घरबाटै भ्लग सुरु गरेको छु। हिँड्न नि कहाँ हिँड्नु कहाँ जानु देख्न सक्नुहुन्छ। लुगा मैले वारदेखि पारसम्म धोएको छु। अघिसम्म यहाँ कस्तो मजाको घाम लागेको थियो है, अहिले चाहिँ घामसाम गयो, उतातिर चाहिँ छ फेरि है, मेरोमा मात्र गएको हो फेरि, उतातिर त घाम चाहिँ मजाले लागेको छ। काठमाडौँको मौसम। उहाँ प्लेन देख्नुभयो, प्लेन खै खोइ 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 खोइ, ओहो कता हो खै, ए देख्नुभयो ल खै म साथीहरूलाई प्लेन देखाइदिउँला भनेको। यस्ता कुरामा अल्झेर नबसौँ साथीहरू। आज चाहिँ है म घर बसेको दिन मैले नि साथीहरू मेरो नानीहरूलाई नि साथीहरू मेरो नानीहरूको पलङमा के यहाँ हेर्नु न, यहाँ भद्रगोल छ है, नहेर्नु होला। काम त मैले सबै भ्याइसकेको छु है। मेरो नानीहरूलाई के यहाँ छ नि, रोक्नु है, अँध्यारो आयो, अँध्यारो छ नि त अलिकता, कोठा चाहिँ उज्यालो छ तर घाम गएपछि अँध्यारो अँध्यारो हुन्छ नि त। मेरो नानीहरूलाई चाहिँ यो भेलभेटको तन्ना लिएर आएको के साथीहरू, बुझ्नुभयो, भेलभेटको तन्ना लिएर आएको। अनि पलङमा ओछ्याउँदाखेरि अब बच्चालाई त यता नि च्याप्नुपर्छ, उता नि च्याप्नुपर्छ, उता नि च्याप्नुपर्छ, यता नि च्याप्नुपर्छ। यो तन्नाको त गज नै नपुग्ने रहेछ प्रभु। अनि नि मैले के आइडिया, अब म के आइडिया लगाउँछु साथीहरू, हेर्दै जानु होला। अब म यसलाई नि यो तन्नामा अब के आइडिया लगाउँछु भने नि साथीहरू, यो मेरो आइडिया आएको क्या, मेरो दिमागमा आइडिया आएको, यो तन्नामा पुरानो तन्ना एकपट्टि चाहिँ गाँसिदिन्छु। कस्तो लाग्यो मेरो आइडिया? यो तन्नामा एकपट्टि चाहिँ म गाँसिदिन्छु अनि सपक्क च्यापिन्छ। अनि बच्चाहरूको पलङमा तन्ना च्यापेन भने त बिहान उठ्दा त एकै गुजुल्टो हुन्छ। अनि यो होइन तातो आउने तन्ना ओछ्याएको के काम लाग्यो साथीहरू। अब मेरो काम चाहिँ यही हो। अब म सुरुमा कैँची खोज्छु, कैँची कहाँ छ, धेरै भयो कैँची नचलाएको साथीहरू, कैँची खोज्नु पर्यो। कहाँ छ कहाँ छ, ए कैँची बोल्न हे बोल। सबभन्दा पहिला म कैँची खोजिहाल्छु। त साथीहरू धेरै बेर खोजेँ कैँची, बल्ल बल्ल भेट्टाएँ मैले होइन। त्यही त हो नि, आफूलाई चाहिने बेला केही सामान भेट्टाइँदैन। अनि मैले तन्ना पनि हेर्नु न यसमा, अब यो खास अब म्याचिङ तन्ना भएको भए चाहिँ अब धेरै नै राम्रो हुन्थ्यो। अब म्याचिङ तन्ना चाहिँ मसँग भएन यो। अनि अर्को यहाँ हेर्नु न, यहाँ यो हो, यो कलरको कस्तो छ, कस्तो उल्टो भएको, यो कलरको एउटा यो कलरको अनि एउटा यो कलरको लिएर आएको। अब यसको लागि म्याचिङ चाहिँ मैले भेट्टाइनँ होइन। मैले अब यहाँ पुरानो तन्ना कहाँ होला भनेर खोज्दा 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 यसो विचार गरेँ, यो नानीहरूको खाटमै ओछ्याएको, ए मैले अहिले अर्को चेन्ज गरिदिइसकेँ होइन, यसकै जोडा बनाइदिइसकेको छु। अनि यो हल्का हल्का च्यात्तिन, बिचमा हल्का च्यात्ते नि त, अब सट्ट त्यसलाई बिचमा स्वाट्ट कैँचीले काटेर अनि यसमा म गाँस दिन्छु है, दुइटैमा एक एकपट्टि गाँस दिन्छु। यो हरियो भए पनि यो गाँसलाई चाहिँ छोप्नेपट्टि पारिदिने क्या साथीहरू, कि चाहिँ यतापट्टि पारिदिने कि त उतापट्टि पारिदिने कि, अनि राम्रो हुन्छ क्या साथीहरू। देख्नुभयो। अब यो म गरिहाल्छु काम होइन। म उतापट्टि मिसिन भएको ठाउँमा चाहिँ जान्छु। यहाँ रहेको छ मेरो मिसिन, अब यहाँ रहेको छ मेरो पट्टु। अघिसम्म बोलिरहेको थिएँ कि साथीहरू, भान्सा चाहिँ अलिकति अब अँध्यारै अँध्यारै छ नि त, पर्दा लगाइदिएको छ, बाहिर झ्याल पनि ढ्यामढुमै लाग्छ, फेरि लुगा पनि राख्ने गरेको छु नि त मैले, त्यही भएर अँध्यारो अँध्यारो देखिन्छ। अब यो तन्नालाई म यहाँ राखिदिन्छु। यहाँ त मैले एकदम सफा गरेको छु है साथीहरू, फोहोर छैन। यो चाहिँ अब पुरानो भएर यस्तो देखेको। यहाँ चाहिँ मैले चट्ट लाएर क्लिन एन्ड क्लियर गरिसकेको छु होइन, चटक्क लाएर सफा बनाइसकेको छु, बडाल कुडाल पुसपास सबै काम भइसकेको छु। अब यसलाई म पहिला सुरु चाहिँ यो तन्ना काट्छु।
हजुरहरूलाई पनि यस्तै प्रब्लम परेको छ भने नि यो तन्ना सानो भयो अब ला के गर्ने, कुनै कुनै तन्ना गज सानो हुँदो रहेछ क्या साथीहरू, मलाई थाहा थिएन। मैले यस्तो खालको तन्ना फर्स्ट टाइम किनेको, नत्र मैले ब्ल्याङ्केटवाला तन्ना किन्थेँ होइन, धुन गाह्रो भएर मैले अलिकति पातलो किनिदिएको बच्चाहरूको लागि। अनि अब यसलाई हजुरहरूलाई पनि यस्तै प्रब्लम परेको छ भने आज यो भिडियो हेर्नु होला, मैले कसरी गर्छु कसरी गाँस्छु त पुरै भिडियो हेर्नु होला है त। र साथीहरू यहाँ म यहाँ छु है, मैले मोबाइल चाहिँ अलिकति पर नै राखेको छु, किनभने अलिकति अप्ठ्यारै परेको छ मोबाइल राख्नलाई मलाई। अब यसलाई चाहिँ म चट्ट लाएर सिधा पारेर चाहिँ चिर्नेछु, सिधा पारेर चाहिँ चिर्नेछु। अब म यसलाई पुरै मिलाउने छु है। म्याच अब एउटै त्यही कलरै होइन, यही कलरै मिलेको भए त अब राम्रो हुन्थ्यो, अब छैन नि त होइन, म्याच हुँदैन नि त कतिको। यो लिएर आउन पनि त्यही हो, पैसा किन खर्च गरिरहनु। यो चाहिँ साथीहरू पैसा बचाउ अभियान है, पैसा बचाउ अभियान। यो घरमै बसी बिहानको काम। आज चाहिँ म कहीँ गएको छैन, म घरमै छु नि त, त्यही भएर यो काम याद आयो। अनि यो प्रब्लम धेरैले पर्छ क्या साथीहरू, तन्ना किनेर ल्याइन्छ होइन, अनि तन्ना किनेर ल्याएपछि चाहिँ गज सानो हुन्छ। यो प्रब्लम धेरैलाई पर्छ, थाहा हुनेलाई चाहिँ ठिक छ, थाहा नहुनेलाई चाहिँ हेर्नु होला है। यो आइडिया कस्तो लाग्यो, यो आइडिया कमेन्ट पनि गर्नु होला है, प्लिज कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला, नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला। अब यसलाई म काट्नेछु। एक्लै छु साथीहरू, अलिकति गाह्रै गाह्रै हुन्छ मलाई। मेरो बुढो चाहिँ हेर्नु न, यस बेलासम्म 1:30 भइसक्यो, यस बेलासम्म भुजा खाना आउनु भएको छैन। अब खाना आउनु नआउने पनि ध्यान छैन, आउने हो भने फोन गर्नुहुन्छ, खाना बसाल है म आउँदैछु भनेर। एक्लै भए चाहिँ अलिकति गाह्रै पर्छ, केही नि डन्टमै म्यानेज गर्नुपर्छ, सधैँ साथी खोजेर नि भएन नि होइन। मेरो चाहिँ नि साथीहरू चाहिँ सबैजना बिजी के, अनि कतै घुम्न जानलाई पनि अब एक्लै कता जानु, साथी लिएर जानलाई पनि जान नपाइने के। तर मेरो बुढोले अब लान्छु भन्नुभयो, म हजुरहरूमा आज म घुम्न गएको भिडियो पनि लिएर आउनेछु, सेयर गर्नेछु साथीहरू। डन्टमाइन अहिलेलाई मेरो यही भिडियो स्वीकार दिनुहोला। ल मैले अब काटेँ पट्टु डराएको, ल देख्न सक्नुहुन्छ, चट्ट लाएर मैले यो काटिदिएँ। अब यसलाई म चट्ट लाएर यसमा अब जतापट्टि गाँसिने हुन्छ यो, किनभने यो हुन त फुल बुट्टा छ होइन, बुट्टापट्टि उ गरेर गर्दा नि हुन्छ, तर म चाहिँ यो जता गरे नि हुन्छ, किनभने यो फुल जता फर्काए नि हुने टाइपको छ यो तन्ना चाहिँ, त्यही भएर जता गरे पनि हुन्छ साथीहरू। अब चाहिँ म यहाँ मेरो साउन्ड आएको छ नि साथीहरू, हेर्नु न, माइक जोइन गर्छु भनेको है, म हतपत माइक चलाउँदिनँ कि, यस्तो अप्ठ्यारो लाग्छ मलाई। अनि माइकमा चार्जै सकिया रहेछ माइक, तर स्वर सुन्ने नि, मेरो स्वर ठुलो छ नि होइन साथीहरू, don't mind केही छैन। ल अब यसलाई चाहिँ यस्तो गरेर यहाँ छ नि, अब हामीले चाहिँ नि साथीहरू, अब यो भाग छ नि, यो भाग यतापट्टि उल्टो भयो नि, अब यसलाई पनि यतैपट्टि आफूपट्टि लिएर यता सुल्टो उल्टै बनाउनु पर्छ है। मैले चाहिँ यो नसिलाको भाग चाहिँ यता लिनु पर्यो, सिलाको भाग तलै होस्, यो काटेको भाग चाहिँ लिन्छु म। मैले चाहिँ यो अघि यहाँ काटेको थिएँ नि साथीहरू, यो काटेको थिएँ नि, यो काटेको भाग चाहिँ म यतापट्टि ल आफूपट्टि लिन्छु। अब यसरी सट्ट यसरी सिलाएँ भने त कसो नमिल्ला त साथीहरू। अब यसलाई चाहिँ म यता पनि उल्टो र यता पनि उल्टो, कस्तो अप्ठ्यारो भएको, यता पनि उल्टो र यता पनि उल्टो, देख्नुभयो नि। अब यो दुवैलाई उल्टो उल्टो पारेर सिलायो भने चाहिँ हामीले यस्तो फर्काउँदाखेरि यतापट्टि सुल्टो हुन्छ है। म अब सिलाएर देखाउँछु साथीहरू, यहाँ अलिकति अप्ठ्यारै भयो क्या मलाई, किनभने मोबाइल पनि उहाँ छ, ठुलो स्वरले बोले त छु तर साउन्ड आएको छ कि छैन।
Don't mind, बुझिदिनु होला। अब म यसलाई सिलाउने छु। अब चाहिँ म सिलाउन थालिरहेको छु साथीहरू। यहाँ धागो छैन, धागो हाल्दैछु। मेरो मिसिन चाहिँ अलिकता अब पुरानो मिसिन हो, यो छिट्टो हुँदैन नि त, बिस्तारै हुन्छ। यो काम त सजिलो हो साथीहरू, तर अलिकता धैर्य गर्न चाहिँ सक्नुपर्छ है। प्रतीक्षाको फल मिठो हुन्छ साथीहरू। मलाई देख्नुभएको छ नि, म गाह्रो छ हौ, एक्लै छु, म्यानेज गर्नुपर्छ जतासुकै मोबाइल राखेर। Don't mind. मेरो बुढोले चाहिँ अस्ति के सिलाउनु भएको थियो, ए बाइकमा ल्याएको छोप्न ल्याएको प्लास्टिक सिलाउनु भएको थियो। यहाँ धागोहरू सबै रहेछ। बबिल केसमा चाहिँ धागो छैन। बबिल केसमा मलाई यो सिलाउनु चाहिँ सजिलो लाग्छ साथीहरू, सबैभन्दा गाह्रो लाग्ने मलाई बबिल केसमा धागो भर्न। अलिकता अब त्यो मिलेन भने पनि है धागो सिलाउँदाखेरि गुजुल्टिन्छ। यो मिसिन पनि फेरि त्यस्तै छ, पुरानो मिसिन, केही छैन, don't mind, काम चलाउ सरकार हो साथीहरू। यो बुढाहरूकोमा यसो गरिदेऊ भनेर हो। मैले चाहिँ हल्का निलो निलो कालो धागो है, त्यही नै थियो, त्यही नै गरेँ। यहाँ बबिल केसमा पनि त्यही धागो रहेछ। मेरो बुढोले अस्ति बाइक छोप्न प्लास्टिक आफैले ल्याएर सिलाउनु भएको रहेछ घरमा। म घरमा भएको भए हजुरहरूलाई भ्लग बनाएर देखाउँथेँ, म त्यो दिन घरमा भइनँ। अब यहाँ सरर सिधा पारेर सिलाउनु पर्यो, कतिसम्म पुग्छ, ठिक्क हुँदो रहेछ साथीहरू। अलिकति यति चाहिँ बढी भयो, तर म यो सिलाइसकेपछि मात्र काट्छु कि, किनभने अहिले फेरि छोटो भयो भने सिलाइसकेपछि मात्र काट्छु। अब म सिलाउन लागेँ है त। यो भेलभेटको तन्ना चाहिँ अलि दोब्रिने के साथीहरू, कुरा बुझ्नुभयो? अनि दोब्रिएपछि त ठ्याप्पै अलि अप्ठ्यारै हुने के, तर नि केही छैन। हेरौँ प्रतीक्षाको फल कस्तो हुन्छ, मिठै हुन्छ जस्तो लाग्छ। आइडिया चाहिँ मेरो दिमागमा यो आइहाल्यो, किन्न पनि कता जानु भनेर। हेरौँ, सानो तन्नालाई मैले ठुलो बनाउन लाग्छु मेरो यो आइडियाले है त। हजुरहरूको समस्या पनि छ भने यस्तै गर्न सक्नुहुन्छ है त साथीहरू। मेरो मिसिनको आवाज सुनेर तपाईँहरू नतर्सिनु होला, किनभने पुरानो मिसिन हो नि त, अलि भ्याट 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 गर्छ। सिलाउन पनि म फेरि त्यस्तै छु नि त। मेरो बुढाले चाहिँ फेरि कस्तो मजाले आउँछ सिलाउन। म सिलाइ चाहिँ सिकेको हो साथीहरू अलिअलि है। यो बुढो दिमाग भएपछि खासै नटिप्दो रहेछ बुढो दिमागले है। एक त यो भेलभेट त साह्रै अप्ठ्यारो के। अब सकिन सकिन आँटिसक्यो है साथीहरू, अब धेरै छैन। हेरौँ कस्तो हुन्छ रिजल्ट, कस्तो निस्किन्छ हेरौँ है त। या सक्यो साथीहरू, यो चाहिँ सक्यो है। अलिकति डबल बनाऊँ यहाँ पछाडि र अलिकता मात्र, यति मात्र बढी भयो, धेरै बढी भएन। यसलाई म यत्तिकै छोडिदिन्छु किनभने काट्दिनँ, अलिकता हो। यसलाई यत्तिकै दोबारेर चाहिँ सिलाइदिन्छु म। अब यहाँ अलिकता मात्र हो साथीहरू, यसलाई यहीँ नै दोबारेर म सिलाइदिन्छु। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो कि भएन साथीहरू? कुरा बुझ्नुभयो नि? अब यसलाई कता काट झन्झट, यति नै हो, अलिकता हो, यहीँ सिलाइदिन्छु म।
धागो छिन्यो, सक्यो है साथीहरू। ल है साथीहरू, सक्यो सक्यो। ल देख्न सक्नुहुन्छ, ल ल देख्नुभयो नि, मैले यो सानो तन्नालाई कसरी ठुलो बनाएँ। अब मजाले च्याप्न मिल्छ। अब म अर्को तन्ना पनि सिलाउँछु साथीहरू, अनि हजुरहरूलाई म एकैचोटि देखाउँछु। साथीहरू मैले चाहिँ अर्को तन्ना पनि सिद्धाउन लगाइसकेँ। मेरो बुढो भर्खर खाना खान आउनुभएको छ, अघि चाहिँ मैले खाना बसालिदिइसकेँ। यो तन्नालाई चाहिँ फेरि ठिक्क होला जस्तो छ, अर्को तन्नालाई अलिकता बढी भएको थियो, यो तन्नालाई चाहिँ ठिक्क भएको छ। हिटर अफ गर्नु त बुढो,
अफमा हो छेउमा।
अफ लेखेको ठाउँमा अघि नै फोन गर्नुपर्छ नि, जब मैले फोन गरेपछि अनि हिँड्न आँट्यो। ए पाटो, म हुन्जेल यहाँ बोलेको थिएन, उसो बाबा आएपछि बोल्न थालेँ। ए पाटो, खानेकुरा माग्यो होला। अब के बिर्सिन्छ र बाबाले ल्याएर राख्ने मामु, अनि बाबालाई बोलाउनु त हे पाटो भन्दै, मामु भने जस्तै बाबा भन्नु, हे पाटो भनेर बोलाउँछ हाम्रो चाहिँ पट्टुले बाबालाई। यो एउटा बच्चाहरूले त्यो तन्ना, अब भेलभेटको तन्ना त मजाले त्यो डस्ना मुनि खिच्न पाए पो तन्ना बिग्रिँदैन। यो त ओछ्यान जान पाएन, हिजो त गुजुल्टिरह भने, मैले अस्ति लिएर आएको यो तन्ना भुँडालाई ओछ्याइदिए त गुजुल्टिरह भने, मेरो पाला लुत्त आइडिया त निकालिहालेँ। हजुरहरू पनि यस्तै गर्नु है साथीहरू, मैले गरे जस्तै आइडिया। अलिकता ल यसलाई बगारेर म्यानेज गरिदिन्छु म। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? या सिद्धो है, सिद्धो सिद्धो है साथीहरू। ल अब चाहिँ सकियो। अब ल देख्नुभयो, देख्नुभयो आइडिया। अब मैले नि अब यो अब खाटमा लगेर बिछ्याउँछु अनि देखाउँछु। ल है साथीहरू, अँध्यारो हल्का आएको होला किनभने यतापट्टि उज्यालो आएको छ, त्यताबाट अब अँध्यारो आइहाल्छ। ल अब यो देख्न सक्नुहुन्छ हजुरहरूले, यो मेरो सानो तन्नालाई ठुलो बनाउने आइडिया। ल फोटो। ल है साथीहरू, देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ रेडी गरेँ तन्नालाई। मैले अघि यतापट्टि राखेको थिएँ त्यो गाँसेको भने अहिले यतापट्टि राखेको छु है। मेरो बुढोले यतापट्टि राख्ने भन्नुभयो, सिरानी छोपिन्छ भन्नुभयो, त नि डन्टोमा पनि केही छैन, यतापट्टि राखिदिएको छु। अब अर्को ओछ्यानमा पनि ट्याक्कै यतापट्टि यसले छेकिन्छ। त मैले यसरी नानीहरूको तन्ना, सानो तन्नालाई ठुलो बनाएँ है साथीहरू। तपाईँहरू पनि गर्न सक्नुहुन्छ साथीहरू।
आजको मेरो भिडियो चाहिँ यही हो है। आज दिनभरि मेरो काम। ओहो यहाँ फेरि कोठा अँध्यारो भनौँ कि उज्यालो भनौँ साथीहरू, अँध्यारो भनौँ भने यत्रो झ्याल छ है, रेल्लो फेल्लो। उज्यालो भनौँ भने मेरो अनुहार राम्रोसँग आएको छैन होला है। ल बुढो यो खसेछ हेर्नु न, मेरो बुढो चाहिँ अब उहाँ खाना ढिलो फोन गर्नुभयो, फोन पनि के गर्नु, मैले फोन गरेपछि बल्ल खाना बसाल भन्नुभयो। अहिले ऊ यहाँ यी पर्दाको हेर्नु त झरो, ऊ त्यहाँ पर्दा मैले अलिकति यता साह्रै फुटेछ के यहाँ। ल साथीहरू, हजुरहरूलाई मेरो यो आइडिया कस्तो लाग्यो? हजुरहरूलाई मेरो यो आइडिया कस्तो लाग्यो? हजुरहरूले पनि गर्न सक्नुहुन्छ है साथीहरू। अब यही हो आजको मेरो चाहिँ भ्लग भने नि, जे भने पनि हजुरहरूलाई सानो सुझाव आइडिया दिएको छु है मैले पनि। ल मैले पनि एउटा अब मजाले च्याप्न पाएँ नि त, अनि देख्न सक्नुहुन्छ हो, मजाले मजाले भित्र भित्र खाँदिदिएको छु हौ मैले, देख्नुभयो। अब चाहिँ आजको मेरो यो भिडियो चाहिँ यति नै साथीहरू। अब मेरो बुढोलाई खाना खान दिन्छु, अब कतै घुमाउन लानुहुन्छ भनौँ भने के आश गरौँ, बुढो लाने हो नलाने रे, देख्नुभयो, लाने कि नलाने, कहिले लाने?
माघको पुस।
ल देख्नुभयो साथीहरू, मैले के पुरानो बाइक हुँदाखेरि मेरो बुढोलाई बुढो घुमाउनु लैजान्न घुमाउनु लैजान्न भन्दाखेरि नि नयाँ बाइक किन्दै नयाँ बाइक किन्दै ए मेरो बुढोलाई म जा भने ती लैजान्छु भनेर भन्नुभयो। अनि अहिले अब बाइक लिइहाल्यो, त्यो प्रमाण त हजुरहरूले पनि देखिहाल्नु भएको छ भ्लग हेरेर, देख्नु भएको छैन नयाँ हुनुहुन्छ भने पनि अघिल्लो भ्लगमा हेर्नु होला, बाइक किनेको पूजा गरेको सबै भ्लग हालेको छु मैले। अहिले जब नयाँ बाइक आएपछि अनि माघको पुस गते, यो माघको पुस गते चाहिँ कहिले हो हजुरहरू पत्ता लगाउनु होला र भन्नु होला है साथीहरू। अब कहिले लाने ल भन्नु त, भन्नु त मेरो साथीहरूले पनि होइन, मेरो साथीहरूले के अरे मेरो बुढाले चाहिँ घुमाउनु लान्छु भन्नुभएको छ।
माघको पुस।
अहिले यहाँ अफिसमा चाहिँ भाइहरू उता जानुभएको छ अरे बिहेमा, कोही पनि छैन, उनीहरू आएपछि चाहिँ अनि लान्छु चितवन लाने। अनि हामी चाहिँ बुढो 90 कति वर्ष अरे बाजे, कति वर्षको बाजे रे?
93।
93, 93 वर्षको बाजे, मेरो बुढोको बाजे है, मेरो ससुरा बुवाको पनि बुवा, 93 वर्षको बाजेलाई भेट्न जाने सबैजना गइसक्नु भयो, हामी चाहिँ गएको छैन नि त, बुढोको फुर्सद पनि नहुने। अनि मेरो बुढो गाडीमा भनेपछि फिटिकै नहिँड्ने, यही बाइकको इन्तजारमा थियौँ हामी, त बाइक किनिहाल्यो। अब हामी चाहिँ जान्छौँ एक दिन मिलाएर है, यहाँ पनि अब तालमेल अलिअलि मिलाउनु पऱ्यो नि त नि, कुरा बुझ्नुभयो। अनि त्यही भएर अब हामी चाहिँ अब एक दिन जान्छौँ, हजुरहरूलाई पनि म घुम्न गएको भिडियो पुरै हाल्छु, म पनि इन्जोय गर्छु, हजुरहरू पनि त्यो भिडियो हेरेर इन्जोय गर्नु होला। त आजको मेरो यो सानो तन्नालाई ठुलो बनाउने आइडिया हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। मैले अघि पनि सुरुमा पनि भनिसकेको छु। त भोलि फेरि नयाँ भिडियो ल्याउने बाचाका साथ, कस्तो घन्टाको होला त्यो। आजको लागि bye bye, love you, subscribe my channel.